नेपाली जनताको लागि चाहिँ यो विकृतिहरू, विसङ्गतिहरू हटेदेखि अब पक्कै हट्छ कि भन्ने विश्वास पनि लागेको छु, हट्छ होला। म त्यसमा चाहिँ खुसी छु म।
हजुरको चाहना चाहिँ के थियो, छोरा के बन्दै हुन्थ्यो भन्ने थियो पहिला?
मेरो चाहना त देशको के चाहिँ प्रधानमन्त्री होस्, यो मुलुकको लागि के चाहिँ राष्ट्रियता राम्रो होस्, राष्ट्रियता
सम्पूर्ण उहाँको जीवन चाहिँ राजनीतिमै बितोस् भन्न चाहनुहुन्थ्यो।
के चाहिँ होस्, मैले चाहिँ त्यही मेरो इच्छा चाहिँ हो।
यहाँ भित्र छिरिन्छ, यहाँ छ भन्ने मात्रै धावन मार्गै पुग्छ।
अब यो के चाहिँ देशले परिवर्तन चाहिएको छ जनताले, र परिवर्तनको नेतृत्व गर्ने को के अरे आवश्यकता भएकोले सबै पार्टी, सबै जनता, सबै नागरिकले यहाँ के अरे चाहिँ आशा गरेको छ।
अब प्रधानमन्त्रीको रूपमा यहाँले सोच्नु भएको छ कि छैन?
मैले सोचेको छु, मलाई के अरे थाहा छ के अरे चाहिँ एक दिन के अरे चाहिँ मेरो छोरो राजेन्द्र प्रधानमन्त्री हुन्छ।
हस्, धन्यवाद।
पक्कै हुनुहुन्छ, एकदम विश्वास गरेर।
यहाँ हामीसँग अगाडि हुनुहुन्छ राजेन्द्र लिङ्गदेनको बहिनी हुनुहुन्छ। यहाँले तिहारमा धेरै टिका पनि लगाउनु भयो होला होइन? आज दाजु आउने खुसीमा यहाँ कति हर्षित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामी त ज्यादै हर्षित छौँ। हामी लगायत यहाँ सम्पूर्ण झापावासीदेखि लगायत सम्पूर्ण मुलुकवासीहरू, हामी 3 करोड नेपाली जनता नै हामी अहिले हर्षित छौँ। किनभने हामीले अब एउटा युवा पुस्ताको नेता पाएका छौँ। देशमा पक्कै पनि अब परिवर्तन आउँछ भन्ने हामीलाई आशा छ।
भएको देश रहेछ यो। आज राजेन्द्र लिङ्गदेन युवालाई चाहिँ कसरी चाहिँ भगवान्ले रिचाएर उहाँले जित्नुभयो। भगवान् छैनन्, छन्, डाँडा काँडा खोला नाला केही राखेको छैन पोलिटिक्स गर्नेले। राजासहितको हिन्दू राष्ट्र आउनुपर्छ, अनि मात्रै यो भ्रष्टाचारीहरू, फटाहरू, यी दलालीहरू, यिनीहरू दलाली, दुनियाँ दलाली छन्, यी सबै हटेर जान्छन्। राजासँग प्रधानता आयो भने प्रधानमन्त्री हुनैपर्छ राजेन्द्र लिङ्गदेन हुन्छन् पक्कै। मैले अस्ति सद्दी पल्लवी छर्न जाँदाखेरि मैले राजेन्द्र लिङ्गदेन ओके आउनुपर्छ भनेर मैले अर्जुन धारामा भनेको थिएँ। साँडेलाई मैले यस्तै एउटा दोसालाई नै ओढाइदिएँ र आए पनि जिते पनि राम्रो पनि भयो। राजा ज्ञानेन्द्र पनि आउनु पर्यो। यी थोत्रे चप्पल लाएर हिँड्नेहरू अहिले देश भाँडेर दुनियाँ, हाम्रा छोराछोरी खाडी मुलुकमा मेरै ठुलो छोरो 50 सालको मान्छे खाडीमा गइरहेको छ, सबैलाई थाहा छ। अब किरण मेरो छोरो गाडी चलाएको राजेन्द्र लिङ्गदेन, ऊ पनि एउटा पीडितै मान्छे हो। आज भगवान् प्रगत भए, शिवजी ओम नमः शिवाय, भगवान् प्रगति भएर भगवान् छैन, भगवान् छन्, हाम्रो आत्मामा छ। यो बोल्न दिएको भगवान्ले हो आत्मा। र
अब आउनुपर्ने चाहिँ एकदम आवश्यकतै रहेको भएर सारा नेपाली जनताले चुनेका छन् र एउटा सच्चा राष्ट्रभक्तलाई चुनेका छन्।
थियो।
हामी सबैले चुनेका छौँ र पक्कै पनि देशमा एउटा आमूल परिवर्तन आउँछ, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्थाको चाहिँ स्थापना हुन्छ भन्ने कुरा चाहिँ हामीले एकदमै आशा गरेका छौँ र यो अवश्य पनि पूर्ण हुन्छ भन्ने विश्वास भरोसामा छौँ हामी।
केही अन्य पार्टीका नेताहरूले उहाँलाई बाँच्छु भनेर आरोप लगाए नि, बुझेर या नबुझेर के लाग्छ?
उहाँहरूले अब त्यो के गर्ने त, उहाँहरूसँग अर्को बोल्ने शब्दै छैन। जब आफूले गर्न पनि नसक्ने, अरूलाई पनि गर्न नदिने जुन मनोभाव भएका, जुन भावना भएका व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ र आज देश उहाँहरूकै कारणबाट कहाँ पुगिसक्यो, कहाँदेखि कहाँ पुगिसक्यो र अहिले परिस्थिति कस्तोदेखि कस्तो बनिसक्यो सारा नेपाली जनताले बुझेका छन्। बुझेर नै सबै कुरा अबको चाहिँ परिवर्तन आवश्यकता छ भनेर नै राजेन्द्र लिङ्गदेनलाई पार्टीले पनि चुनेको छ।
केपी ओलीसँग केही चिसो पसेको छ नि, उहाँले जुन आरोप लगाउनु भयो नि, खण्डन कसरी गर्नुहुन्छ?
यो उहाँले नबुझेर त्यो खालको कुरा गर्नुभयो होला। बच्चा भन्नुभयो, स्वभावैले उहाँले चाहिँ नेपाली काङ्ग्रेसको सम्मेलनमा श्रद्धेय अध्यक्षज्यूले राख्नुभएको कुराको जवाफको कुरालाई यहाँले इङ्गित गर्नुभएको होला। तर पनि केपी ओलीले अझ परिष्कृत, अझ परिमार्जित भएर नेतृत्व जानेछ, अहिले नयाँ नयाँ हुनुहुन्छ, जोस छ भन्ने ढङ्गले जुन भन्नुभयो, हामी के चाहन्छौँ भने युवाको जोस र पाकाहरूको होसलाई समन्वय गरेर पार्टी अगाडि लैजाने र कुनै पनि राजनीतिक दललाई हामी चाहिँ निषेधको धारणाले हेर्दैनौँ, सबैसँग समान सम्बन्ध रहन्छ।
अन्तिममा अहिले कमल थापासँग किन एकता हुन सकिरहेको अवस्था छैन?
होइन, एकता छ। उहाँले चाहिँ पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई बधाई ज्ञापन गरिसक्नु भएको छ। निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्तरिक निर्वाचनको अभ्यास नगरेको कारणबाट पनि केही दिन चाहिँ असन्तुष्टि व्यक्त हुनु स्वाभाविक हो।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म कार्यक्रम प्रस्तोता दिलीप राई। दर्शकवृन्द, यति बेला हामी झापा जिल्लाको भद्रपुर विमानस्थलमा आइपुगेका छौँ र विशेष गरी आज चाहिँ यहाँ राप्रपा नेपालका अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेनको सवारी हुने भएको कारणले गर्दाखेरि यहाँ धेरै जनताहरू आइसक्नु भएको छ उहाँको स्वागतको लागि र हामी नागरिक आवाज टिम पनि यहाँ उपस्थित भइसकेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ हामी अहिले एयरपोर्टभित्र आइसकेका छौँ हामी नागरिक आवाज टिम र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै जनताहरू आएर उहाँको स्वागतको लागि बस्नुभएको छ र बाटोभरि पनि उत्तिकै सुरक्षा कडाइ गरिएको छ। तपाईँले हामी यो दृश्य देखाउन गइरहेका छौँ। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र पछिल्लो समयमा राप्रपा नेपालका कमल थापालाई चाहिँ पराजित गर्दै अहिले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आउँदै हुनुहुन्छ। उहाँले अहिले जित्नु भएको छ अध्यक्ष पदमा, तपाईँले देख्न सक्नुहुन्छ। दर्शक पनि देख्न सक्नुहुन्छ यहाँ लिम्बू ड्रेसमा उहाँलाई स्वागत गर्नको लागि आउनु भएको छ। दर्शक पनि यो भिड तपाईँले देखिराख्नु भएको छ। हाम्रो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको सवारी हुँदै छ आज। हामी अहिले झापाको चन्द्रगढी विमानस्थलमा आइपुगेका छौँ र थोरै म भित्र जानेछु र यति बेला म भित्र आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ राप्रपाको केही झन्डा र राष्ट्रिय नेपालको झन्डा बोकेर यहाँ धेरैजना उपस्थित हुनुभएको छ र यति बेला चाहिँ म चन्द्रगढी विमानस्थलभित्र आइसकेको छु र यहाँ राजेन्द्र लिङ्गदेनलाई स्वागतका लागि धेरैजनाहरू उपस्थिति तपाईँले हामी यहाँ देखिराख्नु भएको छ। दर्शकबिन, हामी यति बेला एयरपोर्टभित्र आइपुगेका छौँ।
देशवासीको लागि के चाहिँ खुसी भए मलाई झन् अझ खुसी हुन्थे।
हजुर।
अनि नेपाली जनताको लागि के चाहिँ यो विकृतिहरू विसङ्गतिहरू हटेदेखि अब पक्कै हट्छ कि भन्ने विश्वास पनि लागेको छु, हट्छ होला। म त्यसमा चाहिँ खुसी छु म।
एउटा सम्बन्ध, बाउ छोराको सम्बन्ध आफ्नो ठाउँमा छँदैछ।
र
छोराले चाहिँ तपाईँसँग कसरी खुसी साट्नुभयो, केही भन्नुभयो?
है मलाई के चाहिँ भनेको छ के चाहिँ अब यो के चाहिँ यो मुलुकमा अगाडि नबढी भएन, यो भ्रष्टाचार के चाहिँ को लागि देशको लागि यो मुलुकको लागि राम्रै गर्छ होला भन्ने मलाई विश्वास लागेको छ।
जति हजुर, तपाईँले देखाउनु भएको बाटोमा हिँड्नु भएको हो छोरा है, कि तपाईँको चाहना अर्कै थियो?
लगभग राष्ट्रिय एकताको सवालमा त हो यो।
हजुर,
मैले लगभग देखाएकै हो के चाहिँ।
हजुरको चाहना चाहिँ के थियो, छोरा के बन्दै हुन्थ्यो भन्ने थियो पहिला?
मेरो चाहना त देशको के चाहिँ प्रधानमन्त्री होस्, यो मुलुकको लागि के चाहिँ राष्ट्रियता राम्रो होस्, राष्ट्रियता
सम्पूर्ण उहाँको जीवन चाहिँ राजनीतिमै बितोस् भन्न चाहनुहुन्थ्यो।
के चाहिँ होस्, मैले चाहिँ त्यही मेरो इच्छा चाहिँ हो।
एक किसिमको हर्ष उल्लास पनि गाउँमा छरछिमेकीमा छाएको थियो होला।
जति बेला चाहिँ मतगणना भएको थियो त्यति बेला गाउँ घर छिमेकीहरूले के भने त? तपाईँको घरसम्म आए?
होइन, सबै खुसी थिए सारा, कुनै के चाहिँ एमाले, काङ्ग्रेस, राप्रपा, नेपालका सब जनताहरू सबै खुसी भएका थिए। त्यसमा मेरो त्यही हो खुसी।
पार्टीको कुरो थिएन, सबै नागरिक खुसी भए, नेपाली नागरिक।
नायकताको त्यही खुसी मेरो चाहिँ।
हुन्छ, अब छोरालाई हामी सबैले, हजुरको छोरालाई हामीले सबैले स्वागत गर्नेछौँ है। कति बेला आउनुहुन्छ तपाईँलाई थाहा छ?
मलाई के चाहिँ लगभग अब आउने बेला भयो कि भन्ने खालको मलाई चाहिँ यहाँ थाहा छ।
हुन्छ, अब कहाँ जान्छौँ हामी कार्यक्रमका लागि यसपछाडि?
हामी कार्यक्रमको लागि यहाँबाट हामी बिर्तामोड जान्छौँ।
हस्, धन्यवाद छ बुवा।
खोइ दाजु
बाबु अगाडि जानु, अनि त्यो बहिनीहरू जाउँ त अगाडि, अरू नजानु है।
नगराउनु।
ए साउजीले नजानु, त्यो कलश मात्रै जानु। हामी
मास्क खोल्नु, मास्क खोल्नु न, मास्क खोल्नु, मास्क खोल्नु।
हजुरहरू यहाँदेखि लाइनमा बस्नु, एक लाइन मात्रै, दुईतिर अप्ठ्यारो हुन्छ। एक लाइन बस्नु, उहाँ पर छ, यहाँसम्म जानु। हजुर, जिल्ला अध्यक्ष ज्यू को हुनुहुन्छ?
यो चाहिँ यहाँ राखिदिनु न त, अगाडिपट्टि राख्नु।
पहिले बाउलाई दिउँ
हो, त्यहाँ बस्नु हो। उहाँहरूदेखि अनि बुवाहरूलाई हो, त्यसरी जानुहोस् त है।
भित्रै छिर्छ यहाँ छ भन्नु धान मार्गै पुग्छ।
आज राजेन्द्र दाई आउँदै हुनुहुन्छ होइन, कतिको उत्साहित हुनुहुन्छ बताइदिनुहोस् न।
म उत्साहित छु म र यहाँ सबै हरूलाई के चाहिँ उपस्थित हुनेहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँहरूको के चाहिँ आशीर्वाद र सहयोगबाट के चाहिँ अहिले के चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्षमा विजय हुनुभएकोमा सबैको सहयोग र सद्भावना मायाले आज के अरे यो अवस्थामा के चाहिँ आएर आज के मेरो छोरो के चाहिँ आउँदै भएकोमा म के अरे यसमा खुसी नै छु।
होइन, हुन्छ, उसले छर्किन्छ नि त।
जस्तो देशैभरि अहिले राजेन्द्र दाईको चर्चा छ, उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभइकन अन्य पार्टीहरूले पनि मान्दै आएको अवस्था देखिन्छ। जनलहर बढ्दै गरेको अवस्थामा यहाँ के भन्नुहुन्छ?
अब यो के चाहिँ देशले परिवर्तन चाहिएको छ जनताले, र परिवर्तनको नेतृत्व गर्ने को के अरे आवश्यकता भएकोले सबै पार्टी, सबै जनता, सबै नागरिकले यहाँ के अरे चाहिँ आशा गरेको छ।
अब प्रधानमन्त्रीको रूपमा यहाँले सोच्नु भएको छ कि छैन?
मैले सोचेको छु। मलाई के थाहा छ के चाहिँ एक दिन के चाहिँ मेरो छोरो राजेन्द्र प्रधानमन्त्री हुन्छ।
हस्, धन्यवाद।
पक्कै हुनुहुन्छ, एकदम विश्वास गरेर।
यहाँ हामीसँग अगाडि हुनुहुन्छ राजेन्द्र लिङ्गदेनको बहिनी हुनुहुन्छ। यहाँले तिहारमा धेरै टिका पनि लगाउनु भयो होला होइन। आज दाजु आउने खुसीमा यहाँ कति हर्षित हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामी त ज्यादै हर्षित छौँ। हामी लगायत यहाँ सम्पूर्ण झापावासीदेखि लगायत सम्पूर्ण मुलुकवासीहरू, हामी 3 करोड नेपाली जनता नै हामी अहिले हर्षित छौँ। किनभने हामीले अब एउटा युवा पुस्ताको नेता पाएका छौँ। देशमा पक्कै पनि अब परिवर्तन आउँछ भन्ने हामीलाई आशा छ। त्यसकारण आज हामी ज्यादै खुसी छौँ।
यहाँलाई राजेन्द्र लिङ्गदेन दाईको के बानी मनपर्छ एउटा सुनाइदिनुहोस् न।
राजेन्द्र दाईलाई अब मनपर्ने मलाई मात्रै नभएर सम्पूर्णलाई नै मनपर्ने कुरा चाहिँ
3 करोड जनतालाई मनपर्छ।
सत्य कुरा उहाँले गर्नलाई कहिले पनि पछि हट्नुहुन्न र गलत कुरालाई उहाँले कहिले पनि मान्यता दिनुहुन्न। त्यसकारण हामीलाई त्यो ज्यादै मनपर्ने कुरा चाहिँ त्यही हो।
धन्यवाद।
भएको देश रहेछ यो। आज राजेन्द्र लिङ्गदेन युवालाई चाहिँ कसरी चाहिँ भगवान्ले रिचाएर उहाँले जित्नुभयो। भगवान् छैनन्, छन्, डाँडा काँडा खोला नाला केही राखेको छैन पोलिटिन गर्नेले। राजासहितको हिन्दू राष्ट्र आउनुपर्छ, अनि मात्रै यो भ्रष्टाचारीहरू, फटाहरू, यी दलालीहरू, यिनीहरू दलाली, दुनियाँ दलाली छन्, यी सबै हटेर जान्छन्। राजासँग प्रधानता आयो भने प्रधानमन्त्री हुनैपर्छ राजेन्द्र लिङ्गदेन हुन्छन् पक्कै। मैले अस्ति सद्दी पल्लवी छर्न जाँदाखेरि मैले राजेन्द्र लिङ्गदेन ओके आउनुपर्छ भनेर मैले अर्जुन धारामा भनेको थिएँ। साँडेलाई मैले यस्तै एउटा दोसालाई नै ओढाइदिएँ र आए पनि जिते पनि राम्रो पनि भयो। हामी 3 करोड जनतालाई, जनताको हाम्रो आशीर्वाद छ, उहाँ प्रधानमन्त्री हुन्छ। राजासहितको प्रधानता ल्याउनै पर्छ। हिमाली पनि आउनु पर्यो, हिमालीको छोरी पनि आउनु पर्यो, राजा ज्ञानेन्द्र पनि आउनु पर्यो। यी थोत्रे चप्पल लाएर हिँड्नेहरू अहिले देश भाँडेर दुनियाँ, हाम्रा छोराछोरी खाडी मुलुकमा मेरै ठुलो छोरो 50 सालको मान्छे खाडीमा गइरहेको छ, सबैलाई थाहा छ। अब किरण मेरो छोरो गाडी चलाएको राजेन्द्र लिङ्गदेन, ऊ पनि एउटा पीडितै मान्छे हो। आज भगवान् प्रगट भए, शिवजी ओम नमः शिवाय, भगवान् प्रगति भएर भगवान् छैन, भगवान् छन्, हाम्रो आत्मामा छ। यो बोल्न दिएको भगवान्ले हो आत्मा। र राजेन्द्र लिङ्गदेनलाई म के भन्छु भने, मेरो त बच्चा पिउँछ भन्थेँ, उहाँको बाबुआमालाई सहित हामी दोसाला उडाएर आज हामी स्वागत गर्छौँ। आमा त बित्नु भएको, आमा बित्नु भएको, उहाँको बुवालाई।
हस्, धन्यवाद।
ए
आज कसरी कार्यक्रम गर्ने योजना छ, आजको बारे बताइदिनुहोस् न।
आज त अब हामीले चाहेको, हाम्रो जनताले सबै जनताहरूले चाहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनजी आउँदै हुनुहुन्छ।
म पनि बोल्छु भाइ,
हजुर,
उहाँलाई चाहिँ स्वागत गर्नको लागि हामी सबैजना यहाँ भेला भएको छौँ।
स्वागत गर्न बसेको
कतिको खुसी हुनुहुन्छ उहाँको विजयमा?
एकदम खुसी,
हृदयबाट भन्दैन।
उहाँको खुसी, उहाँले विजय प्राप्त गर्दा गर्दै खुसी भने हामी मात्रै नभएर सारा नेपाली जनता नै खुसी भएका छन्।
3 करोड जनतै खुसी भएका छन्।
र एउटा पक्कै पनि यो एउटा बेथिति बेरीति र अहिले भएको अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा पक्कै पनि उहाँले एउटा कदम उठाउनुहुन्छ र एउटा सच्चा राष्ट्रभक्त देशभक्त नागरिक भएर उहाँले चाहिँ राष्ट्रलाई बचाउनुहुन्छ भन्ने सारा सबै नेपाली जनताहरूको चाहिँ अपेक्षा छ। हामीले पनि त्यही आशा राखेका छौँ।
ल मेरो मेरो
यो 2078 सालमा आइपुग्दाखेरि राजेन्द्र लिङ्गदेनमा ठुलो परिवर्तन आएको छ, जनलहर बढेको छ नि, यो अपेक्षा यहाँले राख्नु भएको थियो?
राखेको थियो,
हामीले राखेका थियौँ, किनभने विकल्पै छैन उहाँको उसमा, विकल्पै थिएन। जब चाहिँ मान्छेहरूले आफ्नो खुसीले मनमा निर्णय गरेर एकदम आफ्नो मनोपोली भइरहेको छ क्या, मनोपोली भइरहेको छ, यो सबैलाई थाहा छ, तर बोल्न नसकेको, किनभने सबैजना एउटा एउटा पार्टीको पुच्छर समातेर बसेका थिए, त्यही भएर बोल्न सकेनन्।
सही कुरा।
तर अब बाध्यता भएर चाहिँ अब चाहिँ एकदम बाध्य हुनु पर्यो। मुलुक नै डुब्न लागेको अवस्थामा हुँदाखेरि राजेन्द्र लिङ्गदेन चाहिँ यहाँ अब आउनुपर्ने चाहिँ एकदम आवश्यकतै रहेको भएर सारा नेपाली जनताले चुनेका छन् र एउटा सच्चा राष्ट्रभक्तलाई चुनेका छन्।
ल मलाई पनि दिनु है, मैले दुईवटा कुरा बोल्छु। थियो
हामी सबैले चुनेका छौँ र पक्कै पनि देशमा एउटा आमूल परिवर्तन आउँछ, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्थाको चाहिँ स्थापना हुन्छ भन्ने कुरा चाहिँ हामीले एकदमै आशा गरेका छौँ र यो अवश्य पनि पूर्ण हुन्छ भन्ने विश्वास भरोसामा छौँ हामी।
केही अन्य पार्टीका नेताहरूले उहाँलाई बाँच्छु भनेर आरोप लगाए नि, बुझेर या नबुझेर के लाग्छ?
उहाँहरूले अब त्यो के गर्ने त, उहाँहरूसँग अर्को बोल्ने शब्दै छैन। जब आफूले गर्न पनि नसक्ने, अरूलाई पनि गर्न नदिने जुन मनोभाव भएका, जुन भावना भएका व्यक्तित्वहरू उहाँहरू हुनुहुन्छ र आज देश उहाँहरूकै कारणबाट कहाँ पुगिसक्यो, कहाँदेखि कहाँ पुगिसक्यो र अहिले परिस्थिति कस्तोदेखि कस्तो बनिसक्यो सारा नेपाली जनताले बुझेका छन्। बुझेर नै सबै कुरा अबको चाहिँ परिवर्तन आवश्यकता छ भनेर नै राजेन्द्र लिङ्गदेनलाई पार्टीले पनि चुनेको छ र अब सबै जनताले चुन्नेछन् भन्ने हामीलाई आशा छ, भरोसा छ र पक्का यो हुनेवाला पनि छ र हुनु पनि पर्छ र आजको आवश्यकता पनि हो।
सुनेको छ। ल अब म बोल्छु है।
ल धन्यवाद।
छ होइन?
3 करोड जनता पल्टिनु भनेको पश्चिमदेखि त्यो पश्चिमको बाजा बाजा नाचेको देख्छ नि त्यो नरसिंह
आगामी दिन र आजको दिनलाई तुलना गर्दा हेर्दाखेरि के पाउनुहुन्छ बताइदिनुहोस् न।
राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खरै सम्पन्न एकताको महाधिवेशनबाट पार्टीका लाखौँ शुभेच्छुकहरूको चाहना बमोजिम नेतृत्व परिवर्तनको हाम्रो चाहना पुरा भएको छ र संजोगले नेतृत्व परिवर्तन पनि हामीले नै चाहेको व्यक्तित्व जो भ्रष्टाचार विरुद्धको अभियानमा अभियन्ताको रूपमा रहनुभएको छ, माननीय राजेन्द्र लिङ्गदेन चाहिँ पार्टीको सद्य अध्यक्षको रूपमा निर्वाचित हुनुभएको छ र निर्वाचित भए पश्चात पहिलोपल्ट आफ्नो गृह जिल्ला आउन लाग्नुभएको हुनाले हामी उहाँको स्वागतमा यहाँ उपस्थित भएका छौँ।
भित्रबाट भगवान् एकदम प्रकट भएछन्।
उहाँलाई आज यहाँ एयरपोर्टमा स्वागत गरेर बिर्तामोडमा एउटा विशेष कार्यक्रमका बीच उहाँको झापाली जनताहरूलाई सम्बोधनको कार्यक्रम पनि रहेको छ।
अब आगामी निर्वाचनमा समीकरण कस्तो देख्नुहुन्छ?
त्यो विषयमा सकभर हामी राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलले आफ्नै भूताले उम्मेदवार लड्ने तयारीमा छौँ। आवश्यकताले चाहिँ निर्वाचनको आवश्यकताले कहीँ कतै कुनै ठाउँमा कसैसँग गठबन्धन भयो भने अलग कुरा हो, तर अहिलेसम्मको हकमा हामी आफ्नै बलले देशका सबै ठाउँमा निर्वाचन लड्ने र झापा जिल्लामा विगतमा जितिएको सङ्ख्याभन्दा दोब्बर सङ्ख्यामा स्थानीय तहहरू निर्वाचन जिताउने रणनीतिका साथ कार्ययोजनाका साथ हामी अगाडि बढेका छौँ।
केपी ओलीसँग केही चिसो पसेको छ नि, उहाँले जुन आरोप लगाउनु भयो नि, खण्डन कसरी गर्नुहुन्छ?
यो उहाँले नबुझेर त्यो खालको कुरा गर्नुभयो होला। बच्चा भन्नुभयो, स्वभावैले उहाँले चाहिँ नेपाली काङ्ग्रेसको सम्मेलनमा श्रद्धेय अध्यक्षज्यूले राख्नुभएको कुराको जवाफको कुरालाई यहाँले इङ्गित गर्नुभएको होला। तर पनि केपी ओलीले अझ परिष्कृत अझ परिमार्जित भएर नेतृत्व जानेछ, अहिले नयाँ नयाँ हुनुहुन्छ, जोस छ भन्ने ढङ्गले जुन भन्नुभयो, हामी के चाहन्छौँ भने युवाको जोस र पाकाहरूको होसलाई समन्वय गरेर पार्टी अगाडि लैजाने र कुनै पनि राजनीतिक दललाई हामी चाहिँ निषेधको धारणाले हेर्दैनौँ, सबैसँग समान सम्बन्ध रहन्छ।
अन्तिममा अहिले कमल थापासँग किन एकता हुन सकिरहेको अवस्था छैन?
होइन, एकता छ। उहाँले चाहिँ पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई बधाई ज्ञापन गरिसक्नु भएको छ। निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्तरिक निर्वाचनको अभ्यास नगरेको कारणबाट पनि केही दिन चाहिँ असन्तुष्टि व्यक्त हुनु स्वाभाविक हो। तर चाहिँ पार्टीको श्रद्धेय नेता कमल थापा हाम्रो अभिभावकको रूपमै रहनुहुन्छ र उहाँकै अभिभावकत्वमा चाहिँ पार्टीका श्रद्धेय अध्यक्षले काम गर्ने प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ र यो बाहिर आए जस्तो रूपमा नहोला। त्यो
जस्तै राजेन्द्र लिङ्गदेनज्यूले जितिरहँदाखेरि पार्टीभित्रका सदस्यहरूमा मनमुटाव हुने क्रम कतिको होला?
छैन।
छैन?
आज तपाईँ चाहिँ यहाँ अहिले हामी स्वागतमा छौँ, केही समय पछाडि बिर्ता मोडमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता मात्रै खुसी होइन, अन्य दलका कार्यकर्ताहरू पनि खुसी हुनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको राजनीतिमै एउटा चाहिँ सन्देश प्रवाह गरेको छ, नेतृत्व परिवर्तनको सन्देश जुन पार्टीले दिएको छ, यसले शुभ सङ्केत र आजै यस माननीयज्यूको झापा बसाइकै क्रममा हजारौँको सङ्ख्यामा विभिन्न दलमा आबद्ध रहनुभएको साथीहरू पार्टीमा आबद्धता जनाइरहनु भएको छ। यसले चाहिँ सबै पक्ष खुसी छ भन्ने पुष्टि हुन्छ।
जस्तो झापा जिल्लामा जुन एकता तपाईँहरूको देखिन्छ नि,
हजुर,
जुन बाहुल्यता देखिन्छ, अन्य जिल्लाहरूमा त्यति देखिँदैन नि। अब कहिले विस्तार हुन्छ सङ्गठन?
सङ्गठन देशको 77 जिल्लामा पार्टीको सङ्गठन छ। स्वभावैले सङ्गठन मजबुत भएका जिल्लाहरू मध्ये झापा पर्छ। तथापि वर्तमान अध्यक्षजीले घोषणा गरिसक्नु भएको छ, पार्टीको केन्द्रमा रहने नेताहरू केन्द्रीय नेता तब मात्रै पुष्टि हुनुहुन्छ जब उहाँहरूले आफ्नो गाउँमा सङ्गठन गर्नुहुन्छ। जो काम गर्छ त्यो नेता हुन्छ भन्ने अवधारणा पार्टीको श्रद्धेय नेताले अध्यक्षजीले ल्याउनु भएको छ। त्यो कारण पनि अब हामी विश्वस्त छौँ। यो 3 महिना सङ्गठन निर्माणको महिनाको रूपमा रहेको छ। यो 3 महिनाभित्र जहाँ कमजोरी छन् त्यहाँ पनि सङ्गठन पुनर्गठन पुनर्संयोजन लगायतका कामहरू अगाडि बढ्नेछन्।
झापामा पाँचै क्षेत्रमा चाहिँ के संसदीय चुनावमा राप्रपाले उम्मेदवार दिन सक्छ?
सक्छ। पाँचै क्षेत्रमा हाम्रो 15वटा पालिकामा हाम्रा सङ्गठन छन्, 5वटा क्षेत्र छ, 10वटा प्रदेशमा हाम्रा सङ्गठनहरू छन्।
आधार के छ?
सङ्गठनका साथीहरू निरन्तर क्रियाशील हुनुहुन्छ र नेपालमा सबभन्दा बढी सक्रिय सदस्य भएको जिल्ला पनि झापा नै हो। 16,000 भन्दा बढी सक्रिय सदस्य झापा जिल्लामा रहनुभएको छ र हाम्रा सक्रिय सदस्यहरू नै हाम्रो बल हो, हाम्रो आधार।
हस्, धन्यवाद।
हजुरको परिचय दिनु न।
म केशव ओझा, राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्ला अध्यक्ष।
Thank you.
यसले खोजे जस्तो यो बदलिँदो परिस्थितिलाई नेतृत्व गर्न सक्ने र आम जनताको चाहना अनुसार सम्बोधन गर्न सक्ने सामर्थ्य राख्ने नेतृत्व पाएको अनुभूति भएर स्वतःस्फूर्त रूपमा चाहिँ अहिले नागरिक सम्मानमा र उहाँको स्वागतमा हामी उपस्थित भएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।